इरानमा रगतको खोलो, अस्पतालमा लासको थुप्रो, अमेरिकामा पनि ट्रक जोतिने घटना, विश्व किन अस्थिर बन्दैछ? मध्यपूर्वदेखि अमेरिकासम्म विश्व अस्थिरताको भुमरीमा फस्दै गएको छ। इरानमा सरकार विरोधी प्रदर्शन हिंसामा रूपान्तरण हुँदा सडक र अस्पतालहरू रगतले लतपतेका छन् भने अमेरिकामा समेत भिडभाडमाथि ट्रक जोतिने घटनाले विश्वलाई झस्काएको छ। इरानमा पछिल्ला दिनहरूमा चर्किएको जनआन्दोलनलाई सुरक्षा बलले कठोर रूपमा दमन गरेपछि स्थिति भयावह बनेको छ। प्रत्यक्षदर्शी र मानवाधिकार समूहका अनुसार प्रदर्शनकारीमाथि अन्धाधुन्दा गोली प्रहार हुँदा सयौंको ज्यान गएको छ भने हजारौं घाइते भएका छन्। तेहरान, मशहद, इस्फहान लगायत सहरका अस्पतालहरू घाइते र मृतकले भरिएका छन्। कतिपय अस्पतालमा शव राख्ने ठाउँ नपुग्दा लासहरू लाइन लगाएर राख्ने दृश्य समेत बाहिरिएको छ। सरकारले इन्टरनेट र सञ्चार सेवा अवरुद्ध गरेपछि वास्तविक क्षतिको विवरण बाहिर आउन सकेको छैन। यद्यपि स्वतन्त्र स्रोतहरूले मृतकको सङ्ख्या हजारौं पुग्न सक्ने आशंका व्यक्त पनि गरेका छन्। सुरक्षा बलले अस्पतालमै पुगेर घाइतेहरूलाई नियन्त्रणमा लिएको आरोप समेत लगाएको छ। यता अमेरिकामा पनि एक सार्वजनिक स्थानमा ट्रक भिडतर्फ जोतिएको घटनाले त्रास फैलिएको छ। प्रारम्भिक जानकारी अनुसार उक्त घटनामा थुप्रै मानिसहरू घाइते भएका छन्। यो घटना आतङ्कवादी आक्रमण हो वा आक्रोशजन्य अपराध भन्ने विषयमा अनुसन्धान जारी छ। विश्लेषकहरूका अनुसार इरानको राजनीतिक दमन, आर्थिक सङ्कट र अमेरिका सहित विश्वका ठूला राष्ट्रहरूमा बढ्दो सामाजिक आक्रोश एउटै सङ्केत हुन्। विश्व गहिरो अस्थिरताको चरममा प्रवेश गर्दैछ, जहाँ जनता सडकमा छन्, सरकारहरू कठोर बन्दै गएका छन् र हिंसाका घटनाहरू सिमाना नाघ्दै फैलिरहेका छन्। इरानमा बगेको रगत र अमेरिकामा देखिएको आक्रोशले विश्व समुदाय सामु एउटा गम्भीर प्रश्न छोडेको छ, के यी केवल अलग अलग घटना हुन् कि विश्वव्यापी विस्फोटको सुरुवात?